आज मिति 2082 साल मङ्सिरको 14 गते आइतबार, 2025 नोभेम्बर 30 तारिक। आजको पञ्चाङ्ग खण्ड लिएर सदाझैँ यहाँहरूबीच म प्रस्तोता जीवन नेउपाने उपस्थित भएको छु। मयूर टेलिभिजन र विभिन्न सामाजिक सञ्जालहरूका माध्यमबाट हामीलाई जहाँ जहाँबाट जुन जुन समयमा हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, यहाँहरू सबैजनालाई सर्वप्रथम त शुभ बिहानी। यहाँहरूको आजको दिन सुखमय आनन्दमय व्यतीत होस्, यही कामना गर्दै आउनुहोस् हामी मङ्गलाचरणका साथमा पञ्चाङ्ग खण्ड श्रवण गरौँ। ॐ नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्डसम्भूतं तं नमामि शनैश्चरम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। आज मिति 2082 साल मङ्सिरको 14 गते आइतबार। आजको दिनमान रहेको छ 10 घण्टा 29 मिनेट आजको दिन रहनेछ। त्यस्तै गरी भगवान सूर्यनारायण 6 बजेर 37 मिनेटमा उदाउनुहुनेछ भने 5 बजेर 6 मिनेटमा अस्ताउनुहुनेछ। आज विशेष गरेर सिद्धार्थी नाम गरेको संवत्सर रहेको छ। भगवान सूर्यनारायण दक्षिणायन हुनुहुन्छ, हेमन्त ऋतु रहेको छ भने मार्गशीर्ष मास यानि कि मङ्सिर महिनाको शुक्ल पक्षको आज दशमी तिथि रहेको छ। दशमी तिथि रहनेछ 24 घडी 0 पला, यानि कि बेलुका 4 बजेर 13 मिनटसम्म आज दशमी तिथि रहनेछ भने त्यस पश्चात एकादशी तिथि शुभारम्भ हुनेछ। बेलुका 4 बजेर 13 मिनटभन्दा पछाडि एकादशी तिथि लाग्नेछ। आज रविबार रहेको छ, आइतबार रहेको छ। बारको मालिक हुनुहुन्छ भगवान सूर्यनारायण। आज तपाईँले कुनै पनि काम गर्नु पूर्व, तपाईँले कुनै पनि कार्य गर्नु पूर्व भगवान सूर्यनारायणलाई जल दिँदै, सूर्यनारायणलाई जल अर्पण गर्दै तपाईँले कार्य शुभारम्भ गर्नुभयो भने तपाईँले गर्न आँट्नुभएको कार्य, तपाईँले गर्न खोज्नुभएको कार्य अत्यन्तै राम्रो हुनेछ। उत्तर भाद्रपदा नक्षत्र रहेको छ 36 घडी 21 पला, बेलुका 9 बजेर 10 मिनटसम्म रहनेछ भने त्यस पश्चात रेवती नाम गरेको नक्षत्र प्राप्त हुनेछ। सिद्ध योग रहेको छ आज 47 घडी 0 पला। वणिक नाम गरेको करण रहेको छ 51 घडी 49 पला। भद्रा आज रात्रि 3 बजेर 21 मिनटभन्दा पश्चात रात्रि 3 बजेर 21 मिनट पश्चात भद्रा लाग्नेछ। वृश्चिक राशिमा सूर्य गोचर गर्दै हुनुहुन्छ, कर्कट राशिमा देवगुरु बृहस्पति गोचर गर्दै हुनुहुन्छ भने आज मीन राशिमा चन्द्रमा गोचर गरिरहनु भएको छ। आज संसारमा जन्मने सम्पूर्ण शिशुहरूको राशि रहन्छ मीन राशि। तपाईँको जन्म हुँदैछ, तपाईँको सन्तान सन्ततिको जन्म हुँदैछ भने आज जन्मेका सम्पूर्ण शिशुहरूको राशि रहनेछ मीन राशि। आज विवाहको साहित पनि रहेको छ, अत्यन्तै राम्रो दिन रहेको छ। तपाईहरूले कुनै पनि पसलहरू उद्घाटन गर्दै हुनुहुन्छ, तपाईँले कुनै पनि पसलहरू राख्दै हुनुहुन्छ भनेदेखि त्यो पसल राख्नको लागि पनि आज उत्तम समय रहेको देखिन्छ। सामान्यतया पसल खोल्ने, दोकानहरू खोल्ने समय पनि आज साइत रहेको छ भने त्यस्तै अग्नि पनि आज जुरेको दिन रहेको छ। तपाईँले कुनै पनि हवन आदि इत्यादि कर्महरू गर्न चाहँदै हुनुहुन्छ, गर्न लागिरहनु भएको छ भने आजको दिन तपाईँको लागि उत्तम हुन सक्छ। कुरा गरौँ 6 बजेर 37 मिनटबाट 7 बजेर 55 मिनटसम्म आज उद्वेग समय रहनेछ। 7 बजेर 55 मिनटबाट 9 बजेर 14 मिनटसम्म चर समय, 9 बजेर 14 मिनटबाट 10 बजेर 32 मिनटसम्म लाभ समय, 10 बजेर 32 मिनटबाट 11 बजेर 51 मिनटसम्म अमृत समय, 11 बजेर 51 मिनटबाट 13 बजेर 10 मिनटसम्म आज काल समय रहनेछ भने 13 बजेर 10 मिनटबाट 14 बजेर 28 मिनटसम्म शुभ समय, 14 बजेर 28 मिनटबाट 15 बजेर 47 मिनटसम्म रोग समय र 15:47बाट 17:05सम्म उद्वेग समय रहनेछ। यसका साथमा यहाँहरूलाई भोलि पञ्चाङ्ग राशिफल खण्ड श्रवण गराउनको लागि म पुनः उपस्थित हुने बाचाको साथमा यहाँहरू सबैसँगबाट बिदा माग्दछु। यहाँहरू सबैको आजको दिन सुखमय व्यतीत होस्, आनन्दमय व्यतीत होस्। यहाँहरू सबैले गर्न आँट्नु भएको, गर्न सोच्नु भएको कार्यहरू सम्पन्न हुन्। आजको दिन शुभ होस्, शुभ दिन, शुभ बिहानी।
भन्दै बिदा माग्दछु। हर हर महादेव, जय शम्भो। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः। सुशान्तिर्भवतु।